दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ जे हुन्छ राम्रैका लागि हुन्छ। बिरबलले सधैँ एउटा कुरा भन्ने गर्थे, जे हुन्छ राम्रैका लागि हुन्छ। बादशाह अकबर भने उनको यस कुरालाई सधैँ गलत ठहराउने कोसिस गर्थे। एक दिन तरबार मिलाउँदै गर्दा बादशाहका कान्छी औँलामा चोट लाग्यो, अर्थात् काटिएर रगत बग्यो। बिरबलले तुरुन्तै बादशाहलाई भने, चिन्ता नगर्नुहोस् हजुर, जे हुन्छ त्यसका पछाडि पनि कुनै कारण हुन्छ र त्यो कारण राम्रैका लागि हुन्छ। आफ्नो औँला काटिएर रगत बगिरहेको छ, पीडा भइरहेको छ, तर बिरबलको यो कुरा सुनेर बादशाह अकबर ज्यादै रिसाए र उनलाई जेलमा थुनिदिए। बिरबलले जेल पर्दा पनि भने, जे हुन्छ राम्रैका लागि हुन्छ हजुर, यो एकदमै राम्रो भइरहेको छ। बादशाहले औँलामा पट्टी बाँधे र केही दिनपछि मन शान्तिका लागि उनी जंगलतिर शिकार खेल्न निक्लिए। केही बेरपछि जंगलको शिकार खेल्दा खेल्दै राजा ती आफ्नो टिमबाट अलग्गिए, मतलब उनी एक्लै परे, हराए। अचानक केही आदिवासीहरूले उनलाई घेरेर मानव बलिका लागि लगे। उनलाई बलि चढाउनु पर्छ भनेर लिएर गए। बादशाहलाई बलिको बाख्रा जस्तै बाँधेर मन्दिरसम्म पुर्याइएको थियो। जब मन्दिरको पुजारीले बलि दिन बादशाहको परीक्षण गर्न थाले, बलि दिने मान्छे सबै सग्लो, कतै पनि खोट नलागेको, घाउ चोट नलागेको हुनुपर्छ भन्ने मान्यता थियो। बादशाह अयोग्य भएको घोषित गरियो, किनकि बादशाहको औँलामा चोट लागेर घाउ भएको कुरा त्यहाँ देखियो। बादशाह अयोग्य भएका थिए। त्यसपछि आदिवासीहरूले उनलाई त्यहाँ बलि दिएनन्, तुरुन्तै छाडिदिए। महलमा फर्केपछि बादशाहले आफ्नो औँलामा चोट पुर्याएकोमा भगवानलाई धन्यवाद दिए र चोटकै कारण उनको जीवन बच्यो। त्यसपछि तुरुन्तै बिरबललाई भेट्न उनी जेल पुगे र आफ्नो त्यो भयंकर दशाबाट बचेकोमा उनी आफूलाई धन्य सम्झे र भगवानलाई कोटी कोटी प्रणाम गरे। बिरबलसँग माफी माग्दै अकबरले भने, बिरबल, तिमीलाई जेल राखेकोमा म माफी चाहन्छु, किनकि मैले तिमीले भनेको अर्थ बुझ्नै सकिन, मलाई माफ गरिदेऊ ल। मैले मेरो औँलामा चोट लाग्नु मेरो लागि किन नराम्रो रहेछ भन्ने बुझे, हैन? मेरा लागि नराम्रो होइन, राम्रो पो रहेछ भन्ने कुरा बुझे। तर मलाई भन, मैले तिमीलाई जेलमा राख्दा तिमी चाहिँ किन राम्रै भयो, जे हुन्छ राम्रैका लागि हुन्छ भनेर भनिरहेका थियौ, यो तिम्रा लागि कसरी राम्रो भयो भन त? बिरबलले हाँस्दै उत्तर दिए, महाराज पनि म जेलमा नभएको भए तपाईले मलाई पनि शिकारमा लैजानुहुन्थ्यो, किनकि जहाँ जाँदा पनि म तपाई सँगसँगै जान्छु। यदि ती आदिवासीहरूले तपाईलाई परीक्षण गर्दा तपाई अयोग्य ठहरिएपछि पालो त मेरै आउँथ्यो। त्यसैले जे हुन्छ राम्रैका लागि हुन्छ भनेको कारण त्यही हो। मलाई त्यहाँ बलिको बोका बनाइन्थ्यो, मलाई त्यहाँ बलि चढाउँदै गर्दा म कसरी बस्थेँ त? मेरो शरीरमा त कुनै चोट थिएन, कुनै घाउ थिएन। त्यसैले महाराज, जे हुन्छ राम्रैका लागि हुन्छ। दर्शकवृन्द, बिरबलले भनेका यी कुराहरू अत्यन्तै महत्त्वपूर्ण छन्। यो कथाले हामीलाई के शिक्षा दिन्छ भने नराम्रा कुराहरू, नराम्रा अवस्थाहरू, दुःख अप्ठ्याराहरू जीवनमा आउँछन् नै। त्यो बेला पनि हामीले के कुरामा ध्यान दिनुपर्छ भने जे हुन्छ राम्रैका लागि हुनेछ र यो नराम्रो आज यदि भएको छ भने पनि यसमा केही राम्रो कुरा लुकेको छ भनेर बुझ्नुपर्छ। राम्रो कुरामा ध्यान केन्द्रित गर्दा यसबाट पाइने नैतिक बलद्वारा अर्को नयाँ दिशाबाट कार्य गर्ने ऊर्जा पाइन्छ, जसले गर्दा असफलताबाट सफलतातिर लम्किन सकिन्छ। मानिसले सोच्दा मात्रै पनि त्यसको सोचको प्रभावले हामीलाई ठूलो काम गर्छ। यदि हामीले खत्तमै भयो, बर्बादै भयो, अब म त केही गर्न सक्दिनँ भन्ने सोचिरहेका छौँ भने त्यस्तै हुन जान्छ। तर सबै कुरा ठिक छ, I am होइन, winner, I can do it, म सक्छु भनेर यदि सोच्यौँ भने, म सही छु, I am right person भनेर यदि सोच्यौँ भने हामी राम्रो काम गर्दै जान्छौँ। त्यसैले यति भरोसा गर्यो भने जीवनमा सदैव खुसी पनि मिल्छ, किनकि जे हुनेछ राम्रैका लागि हुनेछ। हामी प्रयास असल गरौँ र राम्रैका लागि हुनेछ भनेर विश्वास राख्यौँ भने जीवन जिउन सजिलो हुनेछ। सँगै जीवनलाई सजिलोसँग जिउने सूत्र पनि हो यो। दर्शकवृन्द, यो कथाले हामीलाई एकदमै महत्त्वपूर्ण सन्देश दिएको छ। हाम्रो जीवनमा पनि यस्ता पलहरू आइपर्दाखेरि जे हुनेछ राम्रैका लागि हुनेछ भन्दै अगाडि बढौँ भन्ने सन्देश दिएको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। हस्त धन्यवाद, नमस्कार, शुभ दिन।